साथीहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओको बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम हामी सुरु गर्नेछौँ कम्पनीको परिचयबाट है त। कम्पनीको परिचयमा शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेड नेपालका लागि जलविद्युत विकासमा एउटा महत्त्वपूर्ण योगदान दिने कम्पनी अन्तर्गत पर्ने गर्दछ। यो कम्पनी विक्रम सम्वत 2071 भदौ 26 गते स्थापित भएको कम्पनी हो र यो कम्पनीले साना तथा मझौला जलविद्युत आयोजनाहरू विकास गर्ने र सञ्चालनमा चाहिँ यो रहिरहेको छ र सर्वसाधारणबाट पुँजी सङ्कलन गरेर त्यसको हिस्सा सर्वसाधारण आफूले कमाएको नाफा सर्वसाधारणलाई वितरण गर्ने पनि गरेको छ। अब हामी हेर्छौँ आइपिओको संरचनाहरू। शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले आफ्नो जारी पुँजी 98 करोड रुपियाँको रहेको छ भने कम्पनीले आइपिओमा चाहिँ जम्मा 32 लाख सेयर किता निष्कासन गर्नेछ, जसको अङ्कित मूल्य 100 रुपियाँ, फेस भ्यालु 100 रुपियाँमा आइपिओ आउनेछ। त्यसै गरी सेयरको हामी संरचना हेर्छौँ भने 2071 सालमा यो कम्पनी स्थापना भएको थियो। त्यसै गरी 2074 सालमा आइपिओको प्रक्रिया सुरु गरेको थियो। त्यसै गरी 2075मा सेयर वितरण सम्पन्न भएको थियो। त्यस पछाडि बजारमा अब यसको आइपिओ आउन लागेको छ है त साथीहरू, 2082मा हो है। अनि त्यसरी आवेदन प्रक्रिया कस्तो छ हेर्छौँ भने हामी लगानीकर्ताले न्यूनतम 10 किता र अधिकतम 10,000 किता आवेदन दिन सक्नेछन्। आवेदन प्रक्रिया हाम्रो सियासबा प्रणाली मार्फत हुनेछ र आवेदनको मिति फागुन 22 गतेसम्म रहनेछ। अनि नपुगेमा वा त्यो नपुरे नभरिएमा चैत 1 गतेसम्म रहनेछ। र आवेदन दिने स्थान नेपाल धितोपत्र बोर्डद्वारा स्वीकृत ब्याङ्क तथा वित्तीय संस्थाहरू र तपाईँले मेरो सेयर मार्फत पनि आवेदन दिन सक्नुहुनेछ। त्यसै गरी यसलाई क्रेडिट रेटिङ हेर्छ भने इक्रा नेपालले यसलाई आइक्रा NP issuer rating BB rating प्रदान गरेको छ, जसले के दर्शाउँछ त भन्दा कम्पनीको मध्यम स्तरको जोखिमलाई दर्शाउँछ र कम्पनीले वित्तीय दायित्व पुरा गर्ने क्षमतालाई मूल्याङ्कन गर्छ। साथसाथै लगानीकर्ताहरूलाई यो कम्पनी कस्तो छ भन्ने कुरो जानकारी दिने गर्दछ। आयोजनाको विवरण हेर्छ भने कम्पनीले भीमखोला साना जलविद्युत आयोजना बागलुङमा रहेको छ। 4.96 मेगावाटको परियोजना, जसको लागत 1 अर्ब 19 करोड 94 लाख 35,839 रहेको छ। अनि त्यसै गरी विद्युत उत्पादन अनुमति पत्रको बाँकी अवधि 29.808 वर्ष भन्नाले 30 वर्षसम्म चाहिँ कुनै पनि जलविद्युत कम्पनीले जलविद्युत उत्पादन गर्नलाई 30 वर्षसम्म पाउँछ। त्यस पछाडि त्यो जलविद्युत कम्पनी नेपाल सरकारको स्वामित्वमा हुन्छ है, यो कुरा बुझ्नुपर्छ। अनि त्यस पछाडि अब सर्वसाधारणको लगानी फिर्ता हुने अवधि भनेको कति रहेको छ भने 8.92 वर्ष रहेको छ। त्यसै गरी अब डिस्काउन्ट गरी फिर्ता गरिएको भन्नाले त्यहाँ अब डिस्काउन्ट गरेर कसैलाई दिइरहेको हुन्छ, त्यो गरेको लगानी भन्न खोजे हामीले लगानी गरेको पैसा सेकेन्डरीमै गरेर लगानी गरेको पैसाहरू पनि 13.64 वर्षमा फिर्ता हुन सक्ने सम्भावना छ। किनकि जलविद्युत क्षेत्रले विद्युतहरू सबै एक्सपोर्ट गर्ने, एक्सपोर्ट गर्दा त्यो जलविद्युत कम्पनीहरूको पछि अपरेसनल कस्ट त्यति धेरै आउँदैन, सुरुमा निर्माण कस्ट चाहिँ बढी आउँछ, पछि उत्पादन भइसकेपछि चाहिँ त्यति धेरै आउँदैन होइन। अनि भावी योजनामा चाहिँ भीमखोला आयोजनाको सफल सञ्चालनपछि कम्पनीले फेरि अर्को आयोजनामा विकास गर्ने रणनीति बनाएको छ, जसमा लोवर भीमखोला क्यास्केड आयोजना 6.5 मेगावाटको रहेको छ, जसको विकास गरेर दीर्घकालीन आम्दानीको स्रोत पाउने अनि त्यसै गरी भविष्यमा स्थिरता र वृद्धिमा योगदान पुर्याउने यसको लक्ष्य लिएको छ। अब तपाईँले इन्भेस्ट वाइजली ग्रो सेक्युरली भनेको एकदमै विवेकपूर्ण तरिकाले लगानी गर्नुहोस् र सही तरिकाले सुरक्षित तरिकाले तपाईँको ग्रोथ होस् भन्न खोजेँ। ल हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। अहिलेलाई भिडियोहरू बनाउँदा अलि भिडियोहरू त्यति हाई क्वालिटीको छैन, पछि हामी हाई क्वालिटीको भिडियो बनाउँदै बनाउँदै जानेछ। निष्कर्षमा हेर्छौँ भने शिखर पावर डेभलपमेन्ट लिमिटेडले जलविद्युत क्षेत्रको सुनिश्चित आम्दानी स्रोतसँगै स्थानीय नगद प्रवाहको अपेक्षा मानिसहरूलाई अब अलिअलि आम्दानीको स्रोत सिर्जना गर्ने भयो र लगानीकर्ताहरूलाई जोखिम बुझेर निर्णय लिन हामी आग्रह गर्दछौँ। र कम्पनीमा हाइड्रो पावरमा भविष्य प्रायः जसो उज्जवल छ र कम्पनीले नयाँ आयोजनाहरू पनि विकास गरिरहेको छ। अहिलेलाई हाम्रो भिडियो यति नै। हस्त धन्यवाद।